केटीले चाहिँ ऐना हेर्दै हेर्दै गयो जोबन, केटाले चाहिँ सुर्ति मार्दै मार्दै गयो जोबन।
आउनेछौँ इन्टरभ्यूमा। समीक्षा र मैले नै खेलेका छौँ, उसको फर्स्ट गीत होला होइन,
हो,
ए वा, किनभनेदेखि यो त अझ सपना, समीक्षाको सपना पुरा भएछ भनौँ न होइन समीक्षा?
एज अ लिड।
एकदमै हो, मेरो सपना थियो उहाँसँग खेल्ने, त्यो चाहिँ पुरा भएको छ, एकदमै खुसी छु।
अब मोडलिङमा पनि आएछ होइन, म्युजिक भिडियोको यत्रो बादशाह किङसँग होइन, ठ्याक्कै अब कस्तो हुन्छ?
होइन, त्यो मलाई डर चाहिँ लागेको थियो, किनभने एक महिनादेखि नै कुरा भइरहेको थियो त्यो सुर्ति मार्दै मार्दै गीतमा दोहोरी गीत फेरि
हजुर हजुर।
हजुर, अनि फेरि डान्स गर्नुपर्ने।
फास्ट नम्बर छ, डान्सिङ नम्बर छ। अनि समीक्षाले गर्ने गर्ने कुरा सुनि हल्ला सुनिरहेको थिएँ मैले, मलाई पनि थाहा थिएन, उसले मलाई भनेको पनि थिएन। मैले सुटिङभन्दा 4-5 दिन अगाडि चाहिँ समीक्षा तिमी हो र हाम्रो गीतमा भनेको त खै गर्दै त्यो बेलासम्म उसले मलाई भनेको थिएन क्या, खै हो र थाहा छैन मलाई।
हजुर,
अनि उता डान्स सिकिरहेको छ उसले,
एकदमै राम्रो लाग्छ उहाँ होइन, अनि उहाँसँग गीतमा खेल्ने रहर पनि थियो, एकदम पुरा भएको छ, एकदम खुसी छु, खुसी खुसीमै छैन।
एकदमै।
तर इजी भयो पछि होइन त समीक्षा?
सुरुमा चाहिँ एकदम डर लागिरहेको थियो कि गर्न सक्दिनँ कि भन्ने जस्तो भएको थियो, अनि पछि चाहिँ एकदमै सजिलो भयो।
पलजीको ठ्याक्कै जोडी चाहिँ कोसँग चाहिँ एकदमै बेस्ट लाग्छ के समीक्षा?
सबैसँग।
होइन, मेन चाहिँ
मेन चाहिँ अब कोसँग लाग्छ?
सुर्ती मार्दिएपछि के हुन्छ?
मसँग राम्रो सुहाउँछ।
के भनिसकेपछि पिएस जोडी हुनुपर्ने हो।
अस्ति भन्यो त उसले त्यो एउटा इन्टरभ्यूमा मसँग धेरै मिल्छ भन्दै थियो नि त।
ए ओके, हजुर। ओहो,
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुखद गबिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भइसकेको छु।
आज पनि एक विशेष रिपोर्ट लिएर तपाईहरुमाझ उपस्थित भएको छु। आजको रिपोर्ट तपाईहरुलाई के कस्तो लाग्छ प्रतिक्रिया जनाउन भने नबिर्सिनुहोला। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको रिपोर्ट सुरु गरौँ। चर्चित अभिनेता तथा म्युजिक भिडियोका किङ पल शाहसँग म्युजिक भिडियोमा फिचर हुने धेरै मोडलहरूको चाहना हुन्छ। धेरै नयाँ मोडलहरू पलसँग फिचर्ड भएपछि चर्चाको शिखरमा पुगेका छन्। यस्तैमा चर्चित गायिका समीक्षा अधिकारी पनि म्युजिक भिडियोका किङ अभिनेता पल शाहसँग फिचर्ड भइन्। एक हप्ता अगाडि सार्वजनिक भएको सुर्ति मार्दै बोलको गीतमा पलसँग समीक्षाले अभिनय गरेकी छिन्। पल र समीक्षाको जोडी दर्शकले एकदम धेरै रुचाएका छन्। केही हप्ता अगाडि विशाल चौतारी टिभीसँगको कुराकानीमा पल र समीक्षाले सँगै म्युजिक भिडियोमा मोडलिङ गर्दाको अनुभव यसरी सुनाएका थिए।
विशाल चौतारी टिभीको पर्दामा चाहिँ चर्चित अभिनेता पल शाहजी हुनुहुन्छ, सँगै गायिका समीक्षा अधिकारीजी हुनुहुन्छ। विशाल चौतारी टिभीमा स्वागत छ।
Thank you so much, thank you.
Thank you, धन्यवाद।
एउटा गीतमा त समीक्षा र मैले नै खेलेका छौँ, उसको फर्स्ट गीत होला होइन,
हो,
ए वा, किनभनेदेखि यो त अझ सपना, समीक्षाको सपना पुरा भएछ भनौँ न होइन समीक्षा?
एज अ लिड।
एकदमै हो, मेरो सपना थियो उहाँसँग खेल्ने, त्यो चाहिँ पुरा भएको छ, एकदमै खुसी छु, खुसी लागिरहेछ।
त्यो गीत पनि छिट्टै आउँछ। त्यो गीतको टाइटल चाहिँ सुर्ति मार्दै मार्दै
सुर्ती मार्दै मार्दै।
सुर्ती मार्दै मार्दै।
हजुर,
गयो जोबना हो। त्यसको लागि हामी फेरि आउनेछौँ इन्टरभ्यूमा।
केटीले चाहिँ ऐना हेर्दै हेर्दै गयो जोबन, केटाले चाहिँ सुर्ति मार्दै मार्दै गयो जोबन।
र यो गीतमा चाहिँ तामा पित्तलमा उहाँले स्वर दिनुभएको छ, उहाँ पनि हुनुहुन्छ भिडियोमा।
ओके, अब पलजीसँगकै सहकार्यलाई अलिकति कुराकानी गरौँ न होइन, तपाईँलाई मनपर्ने मान्छे।
एकदमै राम्रो लाग्छ उहाँ होइन, अनि उहाँसँग गीतमा खेल्ने रहर पनि थियो, एकदम पुरा भएको छ, एकदम खुसी छु, खुसी खुसीमै छैन।
एकदमै। ओके, अब पलजीलाई चाहिँ समीक्षाको आवाज चाहिँ कस्तो लाग्छ कि ठ्याक्कै?
मलाई त खतरै लाग्छ नि उसको आवाज, ऊ त यति राम्रो, अहिले यति सानो, मैले सधैँ भन्छु होला, यति सानो एजमा यति राम्रो, यति छिटो समयमा ऊ अलि यो लेभलमा बसिरहेको छ, यो लेभलमा आएको छ अहिले होइन।
अबि
किनभने अलि ए ग्रेडको फिल्ममा ए ग्रेडको फिल्मको गीतमा आवाज दिइरहेछ, ए ग्रेडको म्युजिक भिडियोमा उसले आवाज दिइरहेछ भनेपछि त त्यो ग्रेड लेभल हेरेर पनि थाहा पाइन्छ नि त उसले कस्तो राम्रो काम गरिरहेछ भनेर।
thank you.
सब एकदमै राम्रो छ, उसको भविष्य राम्रो छ, त्यो भन्नै पर्दैन।
भविष्यको ठ्याक्कै कुरा गरिरहँदाखेरि अब मोडलिङमा पनि आएछ होइन, म्युजिक भिडियोको यत्रो बादशाह किङसँग होइन, ठ्याक्कै अब कस्तो हुन्छ?
ए होइन, त्यो मलाई डर चाहिँ लागेको थियो, किनभने एक महिनादेखि नै कुरा भइरहेको थियो त्यो सुर्ति मार्दै मार्दै गीतमा दोहोरी गीत फेरि
हजुर हजुर।
हजुर, अनि फेरि डान्स गर्नुपर्ने।
फास्ट नम्बर छ, डान्सिङ नम्बर छ। अनि समीक्षाले गर्ने गर्ने कुरा सुनि हल्ला सुनिरहेको थिएँ मैले, मलाई पनि थाहा थिएन, उसले मलाई भनेको पनि थिएन।
मैले सुटिङभन्दा 4-5 दिन अगाडि चाहिँ समीक्षा तिमी हो र हाम्रो गीतमा भनेको त खै गर्ने त्यो बेलासम्म उसले मलाई भनेको थिएन क्या, खै हो र थाहा छैन मलाई।
हजुर
अनि उता डान्स सिकिरहेको छ उसले। अनि पछि मैले डिरेक्टरले सोधेँ, काजी के हो डान्स कस्तो हुँदैछ के हो भनेको त, अँ पल्सी म गराइरहेको छु, हुन्छ राम्रो हुन्छ, सिक्नु छ अझै सिक्नुपर्छ उसले धेरै चाहिँ भनिरहेको थियो।
हजुर हजुर।
अनि मलाई डर के थियो भनेपछि फेरि उसले अड मान्छ नि त, सबको अगाडि हाम्रो अगाडि अलि अड मान्छ, कसरी क्यामेरामा खुल्ला हो, कसरी एक्सप्रेसन देला, अनि त्यो सोचिरहेको थिएँ।
फर्स्ट टाइम भएर कि पुरै
तर त्यहाँ पुगेपछि हामी सबै होल टिमलाई नै खुसी पार्यो उसले। म पनि धेरै खुसी भएँ, किनभने यस्तो राम्रो डान्स गर्यो उसले, यति राम्रो एक्सप्रेसन दियो, यति राम्रो मलाई साथ दियो उसले कि को एक्टरमा हुनुपर्ने एउटाले चाहिँ केमिस्ट्री देखाइदियो उसले कि बनाइदियो। अनि अलिअलि गाह्रो पनि भएको थियो, तर इजी भयो पछि होइन त समीक्षा?
सुरुमा चाहिँ एकदम डर लागिरहेको थियो कि गर्न सक्दिनँ कि भन्ने जस्तो भएको थियो, अनि पछि चाहिँ एकदमै सजिलो भयो काम गर्दा गर्दै।
ओके, अब चितवनको अन्तिममा चाहिँ हामीले अलिकति चितवनको बसाइलाई अलिकति कुरा गरौँ न होइन। ठ्याक्कै चितवनमा तपाईँहरूले लगभग त्यति धेरै म्युजिक भिडियोहरू बसेर चाहिँ गर्नुभयो होइन। अरू अरू गीतहरू के के छ, ठ्याक्कै सबै गीतहरूको हामीले पब्लिसिटी गर्नैपर्छ, त्यो भएको हिसाबमा कुन कुन गीतहरू के के भयो होइन अलिकति कुरा।
हजुर, एउटा गीतको चाहिँ हामीले अलिक प्लान गरेका छैनौँ, त्यो गीतको बारे अलिक नभनौँ होइन, फर्स्ट गीतको।
हजुर हजुर।
त्यसपछि हामीले सुर्ति मार्दै मार्दै प्रियसी म्युजिकबाट चाहिँ आउने प्लानमा छ युट्युब कम्पनी। अनि त्यो दोहोरी लोकदोहोरी गीत हो, सुर्ति मार्दै मार्दै गए जोबना, खेम सेन्चुरी सर र समीक्षा अधिकारीले गीत गाउनुभएको छ त्यसमा।
खेम सेन्चुरी दाइ र मैले गाएको
समीक्षालाई अब सोध्न चाहेँ होइन, पलजीको ठ्याक्कै जोडी चाहिँ कोसँग चाहिँ एकदमै बेस्ट लाग्छ के समीक्षा?
सबैसँग।
होइन, मेन चाहिँ
मेन चाहिँ अब कोसँग लाग्छ
सुर्ती मार्दैपछि के हुन्छ,
अहिले ठ्याक्कै हेर्दाखेरि होइन, ठ्याक्कै ठ्याक्कै म तिनजनाको नाम दिन्छु होइन।
होइन, सबैसँग राम्रो लाग्छ कि। ल
उसले आफै भन्छ ल,
ओके ओके, समीक्षा ल
मसँग राम्रो सुहाउँछ।
के भनिसकेपछि पिएस जोडी हुनुपर्ने हो।
अस्ति भन्यो त उसले त्यो एउटा इन्टरभ्यूमा मसँग धेरै मिल्छ भन्दै थियो नि त।
ए ओके, हजुर, ओहो,
र यो सुर्ती मार्दै मार्दै गीत आएपछि पनि अलिकति अब चितवनको रमाइलो त रमाइलो छ,
एकदम आएपछि
हजुर,
ठाउँ रमाइलो, सबै रमाइलो, त्यसमा मध्ये पनि यो गर्मी सिजन सुरु भयो नि त त्यहाँ। अब हाम्रो नेपालमा चैत महिना सुरु भइसक्यो, अनि जहिले पनि त्यो 34-35 डिग्री सेल्सियसमा काम गर्नुपर्ने हामीले चाहिँ होइन, यो 6 दिन नै बस्दाखेरि अब धेरै कालो त भएको छैन, तर बची बची काम गरेको हामीसम्म होइन सँग। त्यस अनि टिम राम्रो भएपछि यस्तो हुन्छ कि सबै आफ्नै नजिकको टिम हुनुहुन्थ्यो, अनि त्यो रमाइलो गर्दा गर्दै दिन बिते चाहिँ थाहा भएन।
हजुर,
तर हामीलाई च्यालेन्ज पनि थियो क्या, हुन्छ नि राम्रो काम गर्नु छ, राम्रो भिडियो बनाउनु छ होइन, अनि गीत आफैमा राम्रो छ। सबै हामी 4वटा अडियो लिएर गएको थियौँ हामीले, 4वटा भिडियो, अनि सबै नै एक से एक थियो क्या।
हजुर।
एउटा गीतमा त समीक्षा र मैले नै खेलेका छौँ, उसको फर्स्ट गीत होला होइन
हो,
ए वाह, किनभनेदेखि यो त अझ सपना, समीक्षाको सपना पुरा भएछ भनौँ न होइन समीक्षा?
एज अ लिड।
एकदमै हो, मेरो सपना थियो उहाँसँग खेल्ने, त्यो चाहिँ पुरा भएको छ, एकदमै खुसी छु, खुसी लागिरहेछ।
त्यो गीत पनि छिट्टै आउँछ।
ओके,
त्यो गीतको टाइटल चाहिँ सुर्ति मार्दै मार्दै
सुर्ती मार्दै मार्दै।
सुर्ती मार्दै मार्दै।
हजुर।
गए जोबना हो।
वाह,
त्यसको लागि हामी फेरि आउनेछौँ इन्टरभ्यूमा।
केटीले चाहिँ ऐना हेर्दै हेर्दै गयो जोबना, केटाले चाहिँ सुर्ती मार्दै मार्दै गयो जोबना।
र यो गीतमा चाहिँ तामा पित्तलमा उहाँले स्वर दिनुभएको छ, अनि उहाँ पनि हुनुहुन्छ भिडियोमा।
थोरै थोरै छ होइन। ओके, अलिकति अब ठ्याक्कै डिटेलली रूपमा भन्नुपर्दाखेरि एउटा सुटिङ अनुभवहरूमा चाहिँ एउटा गीतले ठ्याक्कै तामा पित्तल भन्ने बित्तिकै चाहिँ के कुरा चाहिँ याद आउँछ होला कि सुटिङको एउटा मोमेन्टमा चाहिँ पलजीलाई?
गर्मी नै हो
गर्मी।
त्यहाँको एकदम गर्मी हुन्छ नि, म झन्डै बेहोस पनि भएको थिएँ
हजुर
अबुई।
यो नाच्दा नाच्दै हुन्छ नि, त्यो रिङ्गटा लाएर म रेस्ट ल्याएको थिएँ। ग्लुकोज पानी लगभग हामीले 20 लिटर पानी त हुन्छ नि सक्थ्यौँ एकछिनमै होइन, फेरि जान्थ्यो, फेरि 2-3 जार पानी लिएर आउँथ्यो, फेरि खुवाउँथ्यो हामीलाई ग्लुकोज पानी होइन।
हजुर हजुर,
अनि त्यो याद आउँछ। त्यसपछि त्यहाँको अरू अब हुन्छ नि हामी बाउन्डिङ के हुन्छ नि 4-5 जनाको हामी साथी जस्तो दुर्गेश, म, गरिमा होइन, समीक्षाहरूको त्यो रमाइलो क्षण होइन, अर्जुन तिवारी टिम हुनुहुन्छ क्यामेरामा, उहाँ दाईहरूसँग, दाईलाई हामी ठुलो दाई भन्छौँ, अनि त्यो दाई भाइको रमाइलो त्यो याद आउँछ।
हजुर हजुर।
अनि बिहान बेलुका चिसो फेरि होइन,
घुँडे डान्सलाई पनि फ्लप खुवाउने छ क्या?
होइन घुँडे डान्स त घुँडे डान्स भइहाल्यो, त्यसलाई त फ्लप पार्न सकिन्न। घुँडे डान्सलाई फ्लप पार्नलाई घुँडे डान्सै आउनुपर्छ होइन।
घोडे डान्स कस्तो हुन्छ र?
यदि अस्तिमा उसमा गरेको थियौँ हामीले पानीपुरीमा घुँडा टेक्ने छ नि एउटा,
पानीपुरी खुवाउँथे नि भन्ने गीतमा चाहिँ घुँडा टेकेर डान्स गर्ने चाहिँ थियो कि।
ए घोडा टेकेर। ए ए
ओके,
आजको रिपोर्ट तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया जनाउन भने नबिर्सिनुहोला। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
हेलो सबैजनालाई, हामी हो कार्टुन स्क्रु र तपाईँहरू नयाँ नयाँ इन्टरटेनिङ होइन भिडियोहरूको लागि चाहिँ हाम्रो विशाल चौतारी च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला र केही भन्नु छ हाम्रो साथीहरूले।
विशाल चौतारी नि लै विशाल चौतारी नि लै ट्याङ गरिदिनु छिट्टै, सब्सक्राइब गरिदिनु छिट्टै।
Love you, bye bye.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।